तपाईँलाई चाहिँ पब्लिकले जहाँ मतदाता कहाँ गइरहँदा कसरी हेरिरहेका छन् अहिलेको राजनीतिक परिस्थितिमा?
मलाई लाग्छ जुन राष्ट्रिय मुद्दाहरू उठाउँदै छौँ त्यो मुद्दाहरूमा कन्ट्रिब्युट गर्न सक्छु भन्ने भरोसा चाहिँ व्यक्त भएको जस्तो चाहिँ मलाई लाग्छ मेरो उम्मेदवारीबाट। र प्रादेशिक तहमा हाम्रो चाहिँ निर्वाचन क्षेत्रको तहमा मुख्यतः विकास निर्माणको चाहिँ अपेक्षा धेरै ठुलो चाहिँ छ। ती विषयहरूलाई पनि सम्बोधन गर्न सक्ने उम्मेदवारको रूपमा मैले आफूलाई पनि त्यसरी नै प्रोजेक्ट गरिराखेको चाहिँ छु, चित्रित गरिराखेको चाहिँ छु। र यो दुइटै पर्सपेक्टिभबाट राष्ट्रिय राजनीतिको चाहिँ अब संविधान जारी भइसके पछाडि र चुनावको हाम्रो परम्परागत जुन तौर तरिका चाहिँ थियो त्यो चाहिँ त्यो अभ्यासभन्दा पृथक ढङ्गको अभ्यास हुँदैछ। ठुलो चाहिँ तपाईँलाई गठबन्धनको निर्माण चाहिँ भइराखेको चाहिँ छ। त्यो गठबन्धनको बीचको प्रतिस्पर्धा, त्यसको अन्तर्य के हो, जोखिम के छन् त्यसको, अथवा त्यसका सम्भावनाहरू पनि के हुन्, त्यो विषयको पनि बहस चाहिँ अब यो चुनावको सन्दर्भमा मतदाताहरूसँग भइराखेको छ।
यो चुनावको अगाडि तपाईँ दुईवटा महत्त्वपूर्ण भूमिकामा रहनुभयो। एउटा तराई मधेसको राजनीतिमा केही वर्ष अगाडि तपाईँबाट छुट्टिएको फोरम लोकतान्त्रिकलाई एकीकरण गर्ने काममा र अर्को घोषणापत्र जारी गर्ने काममा, दुईटै काममा तपाईँको प्रत्यक्ष नेतृत्वदायी भूमिका थियो। त्यसलाई चाहिँ कार्यकर्ता र स्वयं पार्टीका पद्धति वा दुईटा पार्टी मिलिसकेपछिको परिस्थिति कसरी लिइराखेका छन् तपाईँका मतदाताले वा यस क्षेत्रका मतदाताले?
तपाईँले भनेको जस्तो राष्ट्रिय राजनीतिमा अब अहिले हामीहरूले संवादको राजनीतिलाई, सहकार्यको राजनीतिलाई सहमति प्रवर्धन गर्ने र लोकतन्त्रको पक्षमा ठुलो चाहिँ एउटा प्रतिबद्धताको, साझा प्रतिबद्धता र सहकार्यको जुन प्लेटफर्म हामीहरू बनाउँदै छौँ त्यसलाई दृष्टिगत गरेर पनि मतदाताहरूले मेरो भूमिका त्यतापट्टि पनि हेर्छन्, देख्छन्, त्यसका बारेमा प्रश्नहरू मलाई गर्छन्। त्यो सम्भावनाले उत्साहित पनि भएको म चाहिँ देख्छु। र तपाईँले भनेको जस्तो दोस्रो घोषणापत्र निर्माणमा चाहिँ मेरो जुन भूमिका रह्यो त्यसका कारणले पनि भोलिको विकासको चाहिँ सम्भावनामा हाम्रो चाहिँ विषयवस्तुहरूको चाहिँ प्रस्तुति, हाम्रा मुद्दाहरूको चाहिँ सम्बोधन गर्नका निम्ति म सहायक बन्न सक्दछु भन्ने सम्भावनालाई दृष्टिगत गरेर पनि मसँग केही अपेक्षाहरू गर्नुहुन्छ। कहीँ केही गुनासोहरू रहेछ भनेदेखि तिनै विषयमा केन्द्रित रहेर गुनासो पनि गर्नुहुन्छ। हिजो हुन नसकेका केही कामहरू रहेका रहेछन् भनेदेखि त्यसका बारेमा पनि मलाई प्रश्न गर्नुहुन्छ र म चाहिँ उहाँहरूसँग यिनै विषयहरूमा संवाद गर्दैछु। मलाई एक किसिमको फिडब्याक पनि भएको छ आफ्नै क्षेत्रका मतदाताहरूले मैले गर्न सकेका कामहरू, मेरो चाहिँ सकारात्मक भूमिकाको सम्भावनाको बारेमा पनि चर्चा गर्नुहुन्छ र हिजो म कहाँ चुकेँ, मैले अझ चाहिँ सम्हाल्नुपर्ने कुरा, अझै व्यवस्थित गर्नुपर्ने कुरा के हो भनेर चाहिँ मेरो मार्गदर्शन पनि गर्नुहुन्छ। त्यसैले म आफू पनि दीक्षित हुने अवसरको रूपमा मैले यसलाई ल्याएको छु।
घोषणापत्र तपाईँ आफैले नेतृत्व दिएर लेख्नुभयो, त्यसमा ठुल्ठुला आर्थिक विकासका कुरा गर्नुभयो। भोट माग्न जाँदा छेउछाउमा ठुल्ठुला उद्योगहरू बन्द भएका वा त्यहाँ उद्योगीहरू एक किसिमको विभिन्न समस्याले ग्रस्त भएका देखिरहनु भएको छ होला। यो विराटनगर औद्योगिक सहर पनि हो। कसरी तालमेल गर्नुभयो घोषणापत्रमा लेखिएका महत्वाकांक्षी योजना र यथार्थ नगरको?
जस्तो तपाईँले भन्नुभयो, उद्यमी व्यवसायीहरू चाहिँ आफ्नो उद्योग धन्दाहरू चाहिँ क्षमताभन्दा कम चलिराखेको चाहिँ पीडामा गुज्रिएको अवस्था हो बितेका केही वर्षहरू अथवा बितेको दशक भनेर भन्नुहोस्। त्यो चाहिँ माओवादी द्वन्द्वको र त्यसको प्रभावको विस्तारको कारणले, सरकारको अस्थिरताको कारणले, ऊर्जा उत्पादन र वितरणमा चाहिँ देखिएको चाहिँ ऊर्जाको चाहिँ न्यूनताका कारणले नेपालको चाहिँ एउटा प्रमुख चाहिँ औद्योगिक चाहिँ क्षेत्र, व्यावसायिक क्षेत्र चाहिँ गतिहीनताको चाहिँ अवस्थामा चाहिँ थियो। र आज हामी जे सम्भावनाको चाहिँ कुरा गर्दै चाहिँ छौँ, ऊर्जा उत्पादनको क्षेत्रमा केही सुधार हुँदै चाहिँ छ। संविधान जारी भइसके पछाडि राजनीतिक मुद्दाको चाहिँ द्वन्द्वहरूको चाहिँ सम्भावना न्यून हुन्छ र काङ्ग्रेस यसै पनि हरेक किसिमको द्वन्द्वलाई समाधान यसको घोषणापत्रले चाहिँ एउटा महत्वाकांक्षी तर यथार्थपरक चाहिँ विकासको लक्ष्य चाहिँ प्रस्तावित गरेको चाहिँ छ। र मलाई लाग्छ उद्यमी व्यवसायीहरूको चिन्ता जुन लाइनमा चाहिँ छ, जुन ढङ्गले जुन मुद्दाहरूमा उहाँहरूको ध्यान केन्द्रित चाहिँ छ, त्यसैलाई सम्बोधन गरी हामीहरूले जब यो विकासको सम्भावनाको कुराहरू चाहिँ गर्छौँ त्यसले उहाँहरू उत्साहित भएको अवस्था मैले देखेको छु।
तर पत्याउने हामीले पनि मतदाताहरूसँग धेरै ठाउँमा कुरा गरौँ, धेरै निर्वाचन क्षेत्रमा चुनावको बेला मात्र एकदम मिठो मिठो कुरा गर्नुहुन्छ तर काम चाहिँ भनेअनुसार हुँदैन, यसले हामीलाई निराश बनाएको छ भन्ने जस्तो कुराहरू गर्नुहुन्छ।
यो ठिकै हो। मतदाताको जुन मनोविज्ञान तपाईँहरूले सूक्ष्म तौरले पहिल्याउनु भएको छ, त्यो ठिकै हो। कहीँ न कहीँ पार्टीहरूले गरेका प्रतिबद्धता र कामको जुन परिणाम हामी देख्छौँ त्यसमा अन्तर चाहिँ हुन्छ। हरेक वर्ष सरकारले चाहिँ विकास आयोजनाहरू, विकासको चाहिँ बजेटहरू चाहिँ हामीहरू सार्वजनिक गर्छौँ, सरकारले घोषणा गर्दछ, तर विकास बजेटको चाहिँ आधाको हाराहारीमा चाहिँ विकास बजेट चाहिँ कार्यान्वयन भइराखेको समस्या चाहिँ छ। त्यसैले नेपालको विकास प्रशासनको चाहिँ एउटा मुख्य समस्या भनेकै यही हो कि हाम्रो कार्यान्वयन गर्न सक्ने क्षमता चाहिँ घटिराखेको चाहिँ छ। अब के हुन्छ त त्यस्तो नाटकीय परिवर्तन भन्दा अब चाहिँ तपाईँलाई तीन तहको सरकार, जनताको प्रतिनिधित्वको स्थानीय सरकार छ जसले विकास निर्माणका चाहिँ कुराहरूलाई अगाडि बढाउँछ। प्रदेशमा चाहिँ सरकार बन्छ र केन्द्रमा चाहिँ सरकार बन्छ। अधिकार क्षेत्रहरू चाहिँ संविधानले नै विभाजित गरेको चाहिँ छ। तलसम्म चाहिँ विकास निर्माणका कामहरू, निर्णयहरू चाहिँ गर्ने। अहिले यसचोटि नै तपाईँले चाहिँ देख्नुभयो भने यसचोटिको बजेट प्रस्तुत गर्दा अर्थमन्त्रीले चाहिँ हिजो अस्तिको जस्तो यो तपाईँलाई अख्तियारी दिनुपर्ने कुरा फेरि चाहिँ अर्थ मन्त्रालयले सम्बन्धित मन्त्रालयले आफ्ना चाहिँ तलका निकायहरूलाई अख्तियारी दिइराख्नुपर्ने प्रशासनिक झन्झटहरू यो वर्षदेखि गर्नु पर्दैन। यो बजेट पढ्दै गर्दा मन्त्री परिषदको यही निर्णयबाट अख्तियारी कार्यक्रम स्वीकृत भइसकेपछि स्वतः पैसा तल जाने र कार्यक्रम प्रारम्भ गर्न सक्ने सम्भावनाको कुरा चाहिँ विकसित भएको छ। ऐन कानुनहरू परिमार्जन चाहिँ भएका चाहिँ छन् र जनप्रतिनिधिहरू विकासको चाहिँ मुद्दालाई चाहिँ बोकेर चाहिँ काम गर्ने, क्रियाशील हुने स्थानीय सरकारको अवधारणा चाहिँ आएको चाहिँ छ। विकास प्रशासनमा देखिएका शिथिलताहरू चाहिँ विकासका निर्णयहरूमा चाहिँ भइराखेका शिथिलताहरू चाहिँ तिनलाई सम्बोधन गर्ने चाहिँ प्रक्रिया पनि सुधार भएको हुनाले र अब अलिकति चाहिँ गति चाहिँ लिनुपर्दछ।
यसमा
राजनीतिक पार्टीहरूले नै यो विषयलाई हेड अन ट्याकल गरेर चाहिँ यो जुरोमा समातेर यो समस्यासँग चाहिँ सिङ्गौरी खेल्नुपर्ने चाहिँ परिस्थिति भएको छ। त्यसैले पनि सुधार हुन्छ भन्ने चाहिँ अपेक्षा गर्न सकिन्छ।
अब यो जस्तो एउटा कुरा नि, अब धेरैजसो निम्न वर्गका मतदाताहरू छन् होइन, उनीहरूका साना साना सपनाहरू छन् पुरा हुन, ती सानो जस्तो खानेपानीसम्म पनि छैन कतिपय ठाउँमा। कतिपय ठाउँमा सरकारले गराइदिनु पर्ने न्यूनतम सुविधा बाटो पनि छैन। ती साना साना सपनाहरू त उनीहरूको लागि ठुला हुन्। त्यसमा चाहिँ तपाईँहरूको चुनावको बेला ध्यान गए जस्तो छ, अरू बेला चाहिँ त्यसलाई कार्यान्वयन गर्नमा त तपाईँहरूको भूमिका हुनुपर्ने हो। त्यो
होइन, जहाँ हाम्रो भूमिका चाहिँ थियो त्यो हामीले काम गरेको चाहिँ छौँ र मेरो क्षेत्रका मतदाताहरूले बाटोघाटो पुगेको चाहिँ छैन भनेर खासै गुनासो गर्नुभएको अवस्था चाहिँ छैन। नगर क्षेत्रले अथवा चाहिँ समग्र जिल्लाले चाहिँ गर्नुपर्ने काम मैले मेरो निर्वाचन क्षेत्र विकास कोषको चाहिँ प्रयोगद्वारा यहीँ पनि सिङ्ग्याको चाहिँ पारी तपाईँले मेरो निर्वाचन क्षेत्रमा पिचको बाटो जसरी चाहिँ बनेको छ ग्रामीण भेगमा आजसम्म उपेक्षा भएको कच्ची बाटो भएको ठाउँमा हामीले अहिले पिचको बाटो बनाएको छौँ। मिलन चोकदेखि हामीले महेशपुर जमटोकी चाहिँ हुँदै भातीगतसम्म चाहिँ एउटा पिचको बाटो चाहिँ निर्माण गरेको छौँ। यसले चाहिँ राजवंशीहरूको बस्ती, थारूहरूको चाहिँ बस्तीबाट र त्यो बाटोलाई चाहिँ हामी अझै थारूहरूको चाहिँ पुरानो चाहिँ बाटो लखन्तरी चाहिँ हुँदै गिधनिया हुँदै सिमरिया भन्ने गाउँ हुँदै धोबियारी भन्ने गाउँ हुँदै चाहिँ हरेचासम्म चाहिँ जोड्ने र हाइवेमा चाहिँ जोड्ने हामी प्रयत्न गर्छौँ। यहाँबाट तपाईँले चाहिँ विराटनगरबाट विराट चोकसम्म निस्कने जुन बाटो हो त्यो पनि अब मेरै अग्रसरतामा 56 सालमा त्यो बाटो अहिले पिच भएको चाहिँ छ र त्यो पिच भएका कारणले चाहिँ आर्थिक गतिविधिहरू, उद्योग धन्दा, कल कारखानाहरू त्यहाँ बन्दै गइराखेका चाहिँ छन्। बाटोघाटो, पुरानो बाटोघाटोहरूलाई चाहिँ हामीले ग्राभल सडकहरूको चाहिँ थुप्रै हामीहरूले निर्माण गरेको चाहिँ छौँ। खानेपानीको चाहिँ खानेपानी ट्याङ्की को चाहिँ निर्माण चाहिँ भएको चाहिँ छ। झोराहाटमा चाहिँ खानेपानीको चाहिँ सफा पानीको वितरण चाहिँ भएको चाहिँ छ। यहाँ तपाईँलाई कटहरी गाउँपालिकामा चाहिँ खानेपानीको ट्याङ्क, ओभरहेड ट्याङ्कको निर्माण भएको छ, वितरण भएको छ। सोलर पावरले सञ्चालन हुने चाहिँ विधितर्फ हामी गएको चाहिँ छौँ। यहाँ विराटनगरमा चाहिँ मानगढ भन्ने ठाउँ छ 3 नम्बर वार्डमा, त्यहाँ जानुभयो भने सम्भवतः नेपालको सबैभन्दा राम्रो पिउने पानीको आपूर्ति चाहिँ हुने चाहिँ वाटर ट्याङ्क चाहिँ त्यहाँ बनेको छ, जहाँ चाहिँ मानिसहरूले 200, 250, 300 फिट तल चाहिँ कल गाडेर चाहिँ पानी रातो आइरनको कन्टेन्ट भएको चाहिँ पानी चाहिँ खाने गर्नुहुन्थ्यो। आज फिल्टर गरेको चाहिँ सफा पानीहरू चाहिँ खान पाइराखेको चाहिँ अवस्था छ। तर यति भन्दा भन्दै पनि अझै पनि ठाउँ होलान्। राष्ट्रिय चाहिँ विकासको प्रक्रियामा आएको सुधारको चाहिँ प्रतिबिम्ब चाहिँ हाम्रो क्षेत्रको गाउँठाउँमा पनि छ। तर पनि ऋषिदेवहरूको बस्ती छ, सरदार बातरहरूको चाहिँ बस्ती चाहिँ छ, सन्थालहरूको चाहिँ बस्ती चाहिँ छ। ती ठाउँहरूमा तिनका चाहिँ छोराछोरीहरूलाई चाहिँ सहजै स्कुल पढ्ने, स्कुल शिक्षामा उनीहरूको पहुँचलाई विस्तारित गर्ने, उनीहरूले पनि प्रतिस्पर्धा गर्न सक्ने क्षमता चाहिँ बढाउने, उनीहरूका निम्ति रोजगारीका अवसरहरू सिर्जना गर्ने कुरामा अझै हामीले धेरै कुराहरू गर्न बाँकी चाहिँ छ। यसो भन्दा हामीले सरकारी क्षेत्रमा मात्रै रोजगारी प्रवर्धन गर्न सक्दैनौँ। त्यसका निम्ति तपाईँहरूले सङ्केत गर्नुभएको जस्तो आर्थिक विकासका चाहिँ गतिविधिहरू तीव्र हुनुपर्दछ, उद्योग धन्दाहरू खुल्नुपर्दछ, सर्भिस सेक्टरमा चाहिँ यो रोजगारीका अवसरहरू आउनुपर्ने हुन्छ। र तपाईँले लक्षित गरेको जस्तो गरिब र चाहिँ आजसम्म सामाजिक चाहिँ उत्पीडनको प्रभावमा परेको चाहिँ जनतालाई लक्षित गरेर चाहिँ सरकारी साधन र स्रोतको विनियोजनमा काम गर्न चाहिँ अझै पनि हामीहरूले मेहनत गर्नुपर्ने हुन्छ।
यसपटकको चुनावी प्रतिस्पर्धा र आफ्ना प्रतिस्पर्धीहरूलाई कसरी हेर्नु भएको छ? को हुन् मुख्य प्रतिस्पर्धी तपाईँका?
हेर्नु, म यो चुनावलाई वास्तवमा कुनै राजनीतिक पार्टीको उम्मेद्वारलाई लक्षित गरेर धेरै तितो कुराहरू भनेर चाहिँ तिक्ततापूर्ण अभिव्यक्ति गरेर म चुनाव लडिराखेको चाहिँ छैन। मैले केवल राष्ट्रिय राजनीतिमा देखिन थालेका केही जोखिमहरूको चाहिँ विषय मैले उठाएको छु। जस्तो यो गठबन्धनको चाहिँ जुन बहस अहिले चाहिँ चल्यो, लोकतन्त्रमा विश्वास गर्नेहरू चाहिँ एकतर्फ उभिने अनि कम्युनिस्ट चाहिँ वर्चस्वको सरकार बनाउने, एउटै कम्युनिस्ट चाहिँ पार्टी बनाउने र त्यसबाट चाहिँ संविधानमा संशोधन गरेर शासकीय प्रणालीमा परिवर्तन गर्ने र साम्यवादतर्फ चाहिँ देश जान्छ कि भन्ने ढङ्गको जुन बहस उठेको छ, यसले चाहिँ राष्ट्रिय सहमतिको, सहकार्यको, मेलमिलापको जुन स्पिरिटबाट हामीले माओवादी द्वन्द्वको निराकरण चाहिँ गऱ्यौँ, हामीले संविधान जारी गर्न सक्यौँ। 62-63 को आन्दोलनको पृष्ठभूमि पनि करिब करिब यही स्पिरिटमा टेकेर चाहिँ सफलतामा पुगेको चाहिँ थियो। यो भत्किन्छ कि भन्ने चिन्ता हो। त्यसैले काङ्ग्रेसको चाहिँ एउटा ऐतिहासिक चाहिँ भूमिका चाहिँ छ। हामी चाहिँ राजनीतिक मुद्दामा पुरा देश ध्रुवीकृत भएर चाहिँ लोकतन्त्रको मुद्दा ओझेलमा पर्न नपाओस् भन्ने जुन हाम्रो 70 वर्षदेखिको मुद्दा हो, यसलाई चाहिँ मैले प्रमुखताका साथ उठाउँदै चाहिँ छु। विकासको मुद्दालाई प्रमुखताका साथ उठाउँदै चाहिँ छु र राष्ट्रिय एकताको मुद्दा हिमाल, पहाड, तराई, मधेस, किनभने मधेसमा चाहिँ आन्दोलन उठेको छ, मधेस अशान्त भएको छ, थारूहरूको चाहिँ आन्दोलन र आशा र अपेक्षाहरू राज्यसँग चाहिँ छन्, पहिचानको मुद्दा छ, प्रतिनिधित्व फराकिलो बनाउने मुद्दा छ, पहुँच सुनिश्चित गर्नुपर्ने मुद्दा छ, प्रगतिको मुद्दा छ र प्रतिष्ठाको मुद्दा छ।
यहीँनिर मैले एउटा प्रश्न गरिहालेँ। राजासँग बसेर राजासँग कुम र कुम जोडेर प्रजातन्त्र मास्ने कमल थापासँग तपाईँहरूले गठबन्धन गर्दा लोकतन्त्र सङ्कटमा नपर्ने, तर नेपालको लोकतान्त्रिक आन्दोलनमा सधैँ तपाईँहरूसँग साथ दिएका कम्युनिस्टहरू मिल्दाखेरि चाहिँ लोकतन्त्र सङ्कटमा पर्ने, मिल्यो परिभाषा?
होइन, हामीले त यसो भनेको हो नि, यो ध्रुवीकृत गर्ने प्रक्रिया राजनीतिक चाहिँ दार्शनिक चाहिँ जडतातर्फ फेरि फर्किने, कम्युनिस्ट पार्टी एउटै बनाउने, कम्युनिस्ट वर्चस्वको सरकार स्थापना गर्ने, संविधान जो सहमतिले चाहिँ बनेको छ, संविधान 2 वर्ष भएको चाहिँ छैन यसको कार्यान्वयन भएको, यसको चाहिँ आधारभूत संरचनाहरूलाई बदलिएर कम्युनिस्ट शासन 50 वर्षसम्म ल्याउँछु भनिसके पछाडि यो ध्रुवीकरणको प्रक्रिया नेपालको कम्युनिस्ट पार्टीहरूले जुन प्रारम्भ गर्नुभएको चाहिँ छ, त्यसमा हामीले भनेको के मात्रै हो भनेदेखि त्यसलाई प्रतिवाद गर्नका निम्ति अर्को कुनै गठबन्धनको हामी निर्माण गरिराखेको चाहिँ छैन। एउटै पार्टी बनाउने ढङ्गको गठबन्धन काङ्ग्रेसको नेतृत्वमा भएको चाहिँ छैन। हामी केवल साझा प्रतिबद्धताको कुरा गरिराखेको चाहिँ छौँ। सहमतिले बनेको संविधान र यसले संस्थागत गरेको संरचना, बहुलवादमा आधारित चाहिँ संसदीय शासन प्रणाली जहाँ सबै राजनीतिक पार्टीहरूको निम्ति पोलिटिकल स्पेस हुन्छ, त्यसलाई भत्काउने यत्न नगरौँ।
होइन, हिजोको विगत हेर्ने हो भने नेपालमा लोकतन्त्र कमल थापा प्रवृत्तिबाट बढी सङ्कटमा छ कि कम्युनिस्टहरूबाट सङ्कटमा छ, जो तपाईँहरूसँग सधैँ लोकतान्त्रिक आन्दोलनमा तपाईँहरूको नेतृत्व मानेर अगाडि बढे?
अहिले मैले भने मुद्दा यतिखेर यो होइन मेरो दृष्टिमा। हेर्नु, अब हामीले कुनै राजनीतिक पार्टीलाई दोषारोपण गरेर, मैले अघि पनि भने, त्यो ढङ्गको चाहिँ हामी चुनाव प्रचार नै गरिराखेको चाहिँ छैन। हामी के भन्दैछौँ भने जुन संविधान भर्खर जारी भएको चाहिँ छ, जुन संविधान सबैको सहमतिले चाहिँ निर्माण भएको, अब एउटा पार्टी विशेषको वर्चस्वको चाहिँ सरकार र चाहिँ बहुमत प्राप्त गरेर संविधानको आधारभूत संरचना भत्काउने जुन प्रयत्न भइराखेको चाहिँ छ, यो चाहिँ गर्न नहुने हो। यतिखेर यसले चाहिँ राजनीतिक चाहिँ मुद्दामा फेरि देश अल्झिन्छ। अब विकासको मुद्दामा एकीकृत हुनुपर्नेमा फेरि कस्तो व्यवस्थाको चाहिँ झगडातर्फ देशलाई लैजाने हो। त्यसैले यो संविधानमा निष्ठा राख्ने सबै राजनीतिक पार्टीहरू एक ठाउँमा हुनुपर्छ। हामी चाहिँ कम्युनिस्ट पार्टीहरू पनि काङ्ग्रेससँग टाढा जाउन् भन्ने मनसाय त हाम्रो छैन। हामीले त त्यसो भनेको चाहिँ छैनौँ। भोलि चाहिँ लोकतन्त्रको एउटा यस्तो विधि ल्याउँछौँ जहाँ चाहिँ कम्युनिस्ट पार्टीहरूको चाहिँ अस्मिता र अस्तित्व हुँदैन भनेर त काङ्ग्रेसले भनेको छैन नि। त्यसैले चाहिँ हाम्रो मुद्दा त त्यो पटक्कै होइन। हामी सबैले मिलेर बनाएको संविधान, सबैले मिलेर चाहिँ गरेको चाहिँ द्वन्द्वको समाधान, माओवादी 11 वर्षको द्वन्द्वको समाधान गर्दा जुन सहमति, सहकार्य, मेलमिलापको भावना हामीले राख्यौँ, गणतन्त्रको अभ्युदय हुनका निम्ति सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्रात्मक बहुलवादमा आधारित संसदीय प्रणालीलाई स्वीकार गराउनका निम्ति जस्तो सहमतिको राजनीतिक चाहिँ भावधारा हामीहरूले स्थापित गर्यौं त्यो भत्कन दिन हुँदैन भन्ने हाम्रो चाहिँ चिन्ता हो। त्यसैले कमल थापाजी, उहाँको पार्टी, अरू राजनीतिक पार्टी, हामी त एमालेलाई पनि र माओवादीलाई पनि हामी चाहिँ भन्छौँ, जे कुरामा हामीले सहमत भएर 2 वर्ष अगाडि यो संवैधानिक संरचना बनायौँ, यसलाई नै यसको आधारभूत संरचनालाई बदल्ने ढङ्गको चाहिँ विचार र बहस अगाडि नबढाउनुहोस्। त्यसो भयो भनेदेखि फेरि राजनीतिक मुद्दामा, दार्शनिक मुद्दामा सारा संसारभरि अब दर्शनको झगडा चाहिँ समाप्त हुँदैछ। नेपालमा चाहिँ हामी दर्शनको झगडा फेरि पुनर्जीवित गरेर अब स्वजाति भक्षणको, बन्धु विग्रहको राजनीति चाहिँ हामी जुन गर्न खोज्दै चाहिँ छौँ त्यो चाहिँ गलत हो भन्ने हो हाम्रो भनाइ।
तपाईँ र तपाईँको पार्टीले बोकेको यो विचारलाई तपाईँको निर्वाचन क्षेत्र वा देशभरिका मतदाताले अनुमोदन गर्लान् त?
मलाई लाग्छ अनुमोदन गर्छन्।
कम्युनिस्ट गठबन्धन भोटमा त अगाडि देखिन्छ।
मलाई त त्यस्तो लाग्दैन। विराटनगरको चाहिँ तपाईँले मोरङको निर्वाचन परिणाम भोलि पर्सि हेर्दा मलाई लाग्दैन कम्युनिस्ट गठबन्धनको विचारसँग देशको चाहिँ बहुमत जनता चाहिँ सहमत चाहिँ हुन्छन्। म त मोरङमा मात्र भन्दिनँ, मुलुकका चाहिँ धेरै ठाउँहरूमा यो उग्रतातर्फ, अतिवादतर्फ नेपालीहरू स्वभावले नै शान्तिप्रिय चाहिँ छन्। नेपालीहरू चाहिँ मिलेर र नेपालीहरू आफ्ना भविष्यका बारेमा राम्रो कल्पना र योजना बनाउन सक्ने क्षमता भएको चाहिँ हामीले नेपालीहरूको जुन ताकत छ त्यसलाई चाहिँ दृष्टिपात गर्दा मलाई के लाग्छ भनेदेखि नेपालीहरू अब झगडाको राजनीतितर्फ जाँदैनन्, भाइचाराको राजनीति नै प्रवर्धन गर्ने हो। मधेसमा पनि उग्रताको पक्षमा उभिएको शक्ति, हिंसामा आधारित आन्दोलनलाई प्रस्तावित गर्ने शक्तिहरू चाहिँ कमजोर बन्दै गएको चाहिँ अवस्था चाहिँ छ। पहाडमा पनि आदिवासी जनजातिको नाममा उग्रताको कुरा गर्ने विचार चाहिँ कमजोर बन्दै गएको अवस्था छ। दार्शनिक रूपले हिंसाको चाहिँ बलमा, तपाईँलाई चाहिँ आक्रामकताको, अतिवादको चाहिँ बलमा राज्य सत्तामा जान खोज्ने प्रवृत्ति पनि नेपाली जनताले मन पराउँदैन। त्यसैले मलाई लाग्छ लोकतन्त्रको पक्षमा नेपाली जनताको अभिमत प्रकट हुन्छ।
जस्तो वामपन्थी गठबन्धन भइसकेपछि यहाँहरूले जुन हतार हतार गठबन्धन गर्न खोज्नुभयो नि, त्यसले चाहिँ काङ्ग्रेस अलिकति आत्तिएको जस्तो पनि देखियो पब्लिकमा। साँच्चै त्यस्तो हो कि त्यो त्यसरी गठबन्धन काङ्ग्रेस आफै पनि जित्न सक्थ्यो, आफै पनि लड्न सक्थ्यो पुरानो पार्टी, तर हतार हतार त्यो गर्नुको पछाडि त आत्तिएको जस्तो म्यासेज पनि गयो नि।
तपाईँको प्रश्नमा दुईटा कम्पोनेन्ट चाहिँ छ। गठबन्धन चाहिँ कम्युनिस्ट पार्टीहरूले गर्नुभएको है, उहाँहरूले प्रारम्भ गर्नुभएको एउटै पार्टी, अहिले चुनावी तालमेल गर्ने, अलि दिन पछाडि एउटै कम्युनिस्ट पार्टी बनाउने, एउटै कम्युनिस्ट पार्टीको चाहिँ वर्चस्व स्थापना गरेर संविधानको संरचनाहरूमा फेरबदल गर्ने र साम्यवादतर्फ जाने। गठबन्धनको योजनाकार र नेताहरूको स्पष्ट एउटा मार्गचित्र छ। काङ्ग्रेसले सबै पार्टीहरूलाई एउटै पार्टी बनाउँछु भनेर चाहिँ भनेको चाहिँ छैन। हामी यो संविधानमा विश्वास गर्ने पार्टीहरूको साझा प्रतिबद्धता र सहकार्यको मात्रै कुरा गरिराखेको चाहिँ छौँ, एउटै चाहिँ पार्टी बनाउने कुरा आएको छैन। अब दोस्रो कुरा तपाईँको अत्तालिएको कुरा, मलाई लाग्छ कम्युनिस्ट पार्टीहरू अत्तालिएर एउटै कम्युनिस्ट पार्टी बनाउनेपट्टि चाहिँ जानुभयो। एक्लै अब कुनै पनि कम्युनिस्ट पार्टीले चाहिँ आफ्ना पक्षमा जनमत प्राप्त गर्न नसक्ने सम्भावना बुझिसके पछाडि 60% अंश र 40% अंश लिएर त्यसमध्ये पनि कतिपय व्यक्तिहरूको समूहलाई चाहिँ बाँडफाँड गरेर चाहिँ केवल सत्ता स्वार्थको चाहिँ गठबन्धनको रूपमा अब यो कम्युनिस्ट गठबन्धन चाहिँ अगाडि आएको छ। काङ्ग्रेसले चाहिँ
60-40 को भागबन्डा त तपाईँहरूलाई बढी आउँछ होला नि, होइन? पार्टीभित्रै प्र्याक्टिस बढी छ तपाईँहरूको।
होइन, पार्टीभित्र त यस्तो हो, काङ्ग्रेस चाहिँ धेरै पुरानो पार्टी हो। काङ्ग्रेसको स्थापना कालदेखि नै काङ्ग्रेस चाहिँ 2003 सालमा गठबन्धन हुँदा जननायक बीपी कोइरालाको नेतृत्वमा हुँदा प्रजा परिषदलाई नेतृत्व गर्ने टङ्कप्रसाद आचार्यज्यू जो जेलमा चाहिँ हुनुहुन्थ्यो, उहाँलाई सभापति प्रस्तावित गरेर बनेको पार्टी हो नेपाली काङ्ग्रेस भनेको। त्यसैले यो चाहिँ 60-40 को हिस्सेदारीको पार्टी नभन्नुहोस्, राष्ट्रिय सहमति र एकता प्रवर्धन गर्ने। 2006 सालमा चाहिँ आउँदा यो चाहिँ सुवर्ण शमशेरजीले नेतृत्व गर्नुभएको चाहिँ पार्टीलाई एकताबद्ध गरेर चाहिँ अगाडि बढेको चाहिँ पार्टी हो यो। त्यसैले चाहिँ लोकतन्त्रमा विश्वास गर्ने पार्टी, राष्ट्रिय चाहिँ तालाई प्रवर्धन गर्ने पार्टी, आधुनिकता र वैज्ञानिक सोच भएको नेपाल बनाउने चाहिँ विचार समूहलाई चाहिँ आकृष्ट गर्दै यो क्रियाशील भएको पार्टी हो। 71 वर्ष भयो पुरानो पार्टी, थुप्रै चाहिँ आरोह अवरोहहरू, थुप्रै धारहरू, थुप्रै नेताहरू र सङ्घर्षको बेलामा राणाहरूको स्वेच्छाचारिताको बेलामा पनि आन्दोलनको विभिन्न स्वरूपमा राजाको 30 वर्षको शासनकालमा आन्दोलनको बेग्ला बेग्लै स्वरूपलाई नेतृत्व गर्दै आउनुभएको नेताहरूले सङ्गठित गर्नुभएको चाहिँ यो पार्टी भएको हुनाले यसमा चाहिँ धेरै किसिमको धेरै कार्यकर्ता पंक्तिको चाहिँ आशा अपेक्षालाई सम्बोधन गर्नुपर्ने हुनाले चाहिँ हाम्रो पार्टीभित्र कार्यकर्ताको व्यवस्थापन, नेताहरूको व्यवस्थापनको मुद्दा चाहिँ जटिल छ, दुरूह छ। त्यसैले कहिलेकाहीँ अब यो पार्टीभित्रै पनि चाहिँ विभिन्न समूहको व्यवस्थापनको कुरा तीव्र रूपमा उठ्छ, जसलाई तपाईँहरूले चाहिँ अझै फुलबुट्टा भरेर चाहिँ सार्वजनिक गरिदिनुहुन्छ, त्यसले हामीलाई अप्ठ्यारो चाहिँ पर्दै पनि जान्छ।
अलिकति मतदाताको कुरा जाउँ, जस्तो यहाँले भनेका कुराहरू चाहिँ मतदाताहरूले कुन रूपमा लिन्छन्?
हजुर,
अब उनीहरूले भन्ने मात्र गर्दैनन् भन्ने पनि भेटिन्छ होला, या कसैले गरेको छ भने कुन रूपमा लिन्छन्, कति पत्याइरहेका छन् उनीहरूले कुरा?
होइन, अब केही मतदाताहरूमा भनाइ र गराइमा अन्तर छ भन्ने चाहिँ चिन्ता हुनु, दुविधा हुनु, अपत्यार हुनुलाई म स्वाभाविक रूपमा लिन्छु। तर मतदाताहरूको ठुलो हिस्साले यिनीहरूले नै गर्छन्, किनभने ठुलो ठुलो काम नेपाली काङ्ग्रेसले नै गर्दै आएको छ। अब राणा शासनलाई हटाउनका निम्ति त नेपाली काङ्ग्रेसकै नेतृत्व चाहिएको चाहिँ थियो। राजाको स्वेच्छाचारितालाई समाप्त गर्नका निम्ति कसले पत्याएको चाहिँ थियो? राजाको त्यत्रो ठुलो कठोर शासन प्रारम्भ हुँदा काङ्ग्रेस हुँदा जीवन गुमाउनु पर्ने या त जेलमा बस्नुपर्ने या निर्वासित जिन्दगी बिताउनु पर्ने बेलामा काङ्ग्रेस त अब थोरै र मुठीभर छन् भन्ने चाहिँ विचार सारा चाहिँ तपाईँलाई सञ्चार संयन्त्रहरूले फुकिराखेको बेलामा यही काङ्ग्रेसले चाहिँ सारा देशलाई सङ्गठित गरेर राजाको स्वेच्छाचारिता समाप्त गर्यो। कसले पत्याएको चाहिँ थियो माओवादी द्वन्द्वको 11 वर्षको हिंसामा अब माओवादीले सारा देशलाई चाहिँ हाँक्ने भयो भन्दा काङ्ग्रेसकै शान्तिका कुराले, काङ्ग्रेसले नै एकताको चाहिँ कुराले यो माओवादी द्वन्द्वको पनि समाधान गर्यो। मधेस अशान्त भयो, कसले यसलाई समाधान गर्ने बाटोमा लिएर गयो? थारूहरूको, आदिवासीहरूको चाहिँ आन्दोलन उठ्यो, संवादको कुरा कसले गर्यो?
अब
संविधान बनेन 4-4 वर्षसम्म, 4-4वटा वामपन्थी चाहिँ नेतृत्वका सरकारहरू चाहिँ बने। आखिर त्यही दुब्लो पातलो छुस्स दारी भएको छ जसको बोली पनि बुझिँदैन थियो नेपाली काङ्ग्रेसका सभापति सुशील कोइराला, तर जसको सङ्कल्प देशले बुझ्यो, उहाँले चाहिँ 1 वर्ष 1.5 वर्षभित्र चाहिँ सङ्कल्प गरेर चाहिँ संविधान जारी गर्छु भन्दा संविधान जारी भयो।
यसको
त्यसैले चाहिँ काङ्ग्रेसमाथि भरोसा गर्नुपर्ने, विकासका चाहिँ एजेन्डाहरूमा पनि काङ्ग्रेसले प्रस्तावित गरेकै आर्थिक चाहिँ योजनाको परिधिभित्रै सबै राजनीतिक पार्टीहरूको चाहिँ विचार र कार्यक्रम अहिले क्रियाशील छ।
तर एउटा अचम्मको कुरा छ नि, 70 वर्ष नागेको काङ्ग्रेस पार्टीले आधा जीवन सत्तामा बितायो, आधा जीवन सङ्घर्षमा बितायो, त्यसले के पायो?
हजुर, काङ्ग्रेस पार्टीले के पायो भनेर सोध्नु भएको हो भनेदेखि चाहिँ देशले होइन, देशले त लोकतन्त्र पायो।
देशले के पायो?
देशले यो लोकतन्त्र तपाईँले
लोकतन्त्र खान मिल्छ गरिबले? नाङ्गो शरीरमा लुगा लाउन लोकतन्त्रले दिन्छ?
हो, अब यो लोकतन्त्रलाई आङ ढाक्ने चाहिँ लुगाको रूपमा, दुई छाक खाना लाउन पाउने चाहिँ सुविधाको रूपमा रूपान्तरित गर्ने काम पनि गर्नुपर्दछ। आज तपाईँ मलाई
यतिसम्म आजको दिनसम्म किन गर्नु भएन?
होइन, यो त यो सिधा प्रश्न नेपाली काङ्ग्रेस एक्लैले गर्नुपर्ने दायित्वको रूपमा बुझ्नु हुँदैन। हामीले देश बनाउने भने 3 करोड नेपालीहरूले कम्मर कसेर चाहिँ बन्ने बनाउने कुरा हो। नेपाली काङ्ग्रेसले एउटा उत्प्रेरकको चाहिँ भूमिका निर्वाह गर्ने हो। जसरी हामीहरूले चाहिँ लोकतन्त्रको निम्ति एउटा उत्प्रेरक भएर चाहिँ नेपाली जनताको सहकार्यबाट हामीहरूले लोकतन्त्रलाई स्थापना गर्न सक्यौँ, संविधान बनाउन सक्यौँ। काङ्ग्रेसले सङ्कल्प गर्दैछ आर्थिक विकासको बाटोमा पनि देशलाई छोटो अवधिमै डोर्याउन सकिन्छ। त्यसैले काङ्ग्रेसको कुनै एउटा नेताले के तपाईँले दिनुभयो भनेर चाहिँ तपाईँले प्रश्न सोध्नुभयो भनेदेखि मलाई लाग्छ त्यो त्रुटिपूर्ण प्रस्तुति हुन्छ।
व्यक्ति होइन प्रवृत्तिमा, व्यक्तिमा होइन प्रवृत्तिमा।
हामीले भन्ने चाहिँ के हो भनेदेखि होइन,
तपाईँहरूलाई जनताले बहुमत दिए, 2/3 दिए, परिणाम के आयो भन्ने मात्रै हो।
हो होइन, परिणाम म भन्दैछु। अगर मलाई भन्ने मौका दिनुहुन्छ भनेदेखि तपाईँ आज मलाई प्रश्न सोध्दै हुनुहुन्छ, यो खुलापन, यो स्वतन्त्रता, एउटा सरकारी टेलिभिजन र एउटा रेडियो नेपालमा चाहिँ आश्रित देश आज करोडौं मानिसहरूलाई चाहिँ तपाईँको सञ्चार माध्यमबाट चाहिँ सूचना सम्प्रेषण गर्ने ठाउँमा खुला सञ्चार जगतलाई नेतृत्व गरेर तपाईँ जस्तो युवा पुस्ताको युवा पिँढीको चाहिँ मानिसहरू लोकतन्त्रको चाहिँ प्रवर्धन गरिराख्नु भएको छ, जनताको सामर्थ्यको, जनतालाई शक्तिशाली बनाइराख्नु भएको चाहिँ छ।
अवश्य
समग्र सञ्चार क्षेत्र, समग्र चाहिँ वित्तीय क्षेत्र, यातायातको क्षेत्रमा आएको चाहिँ परिवर्तन र सुविधा, हवाई यातायातको क्षेत्रमा आएको चाहिँ परिवर्तन र सुविधा, स्कुलको चाहिँ हाई स्कुलको चाहिँ शिक्षामा भएको चाहिँ विस्तार, खानेपानीको चाहिँ सुविधामा पुगेको चाहिँ विस्तार, 54 वर्षको चाहिँ औसत आयुबाट 71 वर्षको औसत आयु पुगेको छ नेपालीहरूको। ह्युमन डेभलपमेन्ट इन्डेक्स पनि तपाईँले हेर्नुभयो भनेदेखि उच्च दरमा रहेको मातृ मृत्यु दर बितेको 25 वर्षमा नाटकीय तवरले घटेको चाहिँ छ, बाल मृत्यु दर घटेको चाहिँ छ, छोरीहरू हिजो चाहिँ 3जना छोराहरू स्कुल पढ्न जाँदा एउटा छोरी मात्र स्कुल पढ्न जाने अवस्था चाहिँ थियो। आज 3जना छोरा पढ्न जाँदा 3जना छोरी नै पढ्न जाने, समान अनुपातमा स्कुल जाने परिस्थितिको निर्माण भएको छ। यति भनेर मुलुकमा चाहिँ विकासका सबै समस्याहरू समाधान भए भनेर म भन्दिनँ, तर विकासको मुद्दामा बहस गर्न सक्ने सामर्थ्य भएको चाहिँ सञ्चार जगत अहिले खडा भएको छ। राजनीतिक पार्टीसँग संवाद गर्दैछौँ, जनता आफैले आफ्नो पार्टी र नेताहरूलाई सोध्दै चाहिँ छन्। जनताको सबलीकरणको योभन्दा अर्को ठुलो प्रमाण तपाईँले के भेटाउनुहुन्छ? विकास चाहिँ सबभन्दा पहिला यहाँबाट प्रारम्भ हुन्छ, मस्तिष्कबाट, संकल्पले विकास चाहिँ लिएर आउँछ। अब 3 करोड नेपाली एक ठाउँमा उभिएर आफ्नो पार्टीलाई, आफ्नो नेताहरूलाई, सरकारमा बसेका मान्छेहरूलाई खोइ हाम्रो निम्ति भनेर विकासको प्रश्न जब गर्न थाल्छन्, विकासको निम्ति ढोका खुल्छ। आफ्नो निम्ति आएको पैसा, गाउँघरमा आएको पैसा किन खर्च भएन, किन मेरो गाउँघरको चाहिँ बाटो बनेन भनेर चाहिँ जनताले जब प्रश्न गर्न थाल्छन्, यो संकल्पबाट विकासको आधारशिला हुन्छ। हो, यो ठाउँसम्म काङ्ग्रेसले ल्याइ पुर्याएको चाहिँ छ, लोकतन्त्रले ल्याइ पुर्याएको चाहिँ छ। जनतालाई मालिक बनाउने, जनतालाई प्रश्न गर्न सक्ने र आफ्नो निम्ति योजना आफै तर्जुमा गर्न सक्ने हैसियतमा जुन पुगेको चाहिँ अवस्था छ, विकासको चाहिँ प्रारम्भ। यसलाई मैले पुनर्जागरणको नयाँ युगको प्रारम्भ भनेर यसै कारणले म भनिराखेको चाहिँ छु।
तपाईँ पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ, तपाईँको योजनाहरू मान्छेले अहिले पनि सम्झिरहन्छन्। छुट्टोमा भन्दाखेरि अब हामीले सुख पाउने अथवा निम्न वर्गहरू अलिकति सजिलोसित बाँच्न पाउने अवस्था चाहिँ कहिलेसम्म होला यसरी गयो भने?
10 वर्ष बित्दा नबित्दै ठूलो सङ्ख्यामा अधिकांश चाहिँ मानिसहरू मध्यमवर्गीय हैसियतमा चाहिँ पुग्नेछन् नेपालमा। म केवल एउटा कुराको माग अपेक्षा गर्दछु, देशमा दिगो शान्ति होस्, राजनीतिक सिद्धान्तको झगडामा चाहिँ नलागौँ हामीहरू। राजनीतिक स्थिरता भयो भनेदेखि नेपालमा आर्थिक चाहिँ एउटा चाहिँ नयाँ युगको प्रारम्भ हुन सक्ने सम्भावना चाहिँ छ। त्यसको आधार चाहिँ के हो भनेदेखि अघि मैले भनेको जस्तो थोरै पैसा लिएर पनि नेपालीहरू चाहिँ आफ्ना निम्ति विकासका योजनाहरू आफै अनुगमन गर्ने ठाउँमा पुगेका चाहिँ छन्। गाउँ गाउँमा चाहिँ विकासको योजनालाई प्रस्तावित गर्ने संरचनाहरू स्थानीय सरकार बनेको चाहिँ छ। हिजो अस्तिसम्म 25 वर्ष अगाडि मैले चाहिँ बजेट बनाउँदा 12 अर्बको राजस्व लिएर चाहिँ पहिलो बजेट बनाएको चाहिँ थियो लोकतन्त्र नेपालको। आजको अर्थमन्त्रीले 750 अर्ब लिएर चाहिँ बजेट बनाउँदै हुनुहुन्छ। झन्डै 2/3 चाहिँ विकास बजेटमा विदेशी सहायतामा निर्भर हुनुपर्थ्यो देश। आज यो प्रतिशत झरेर 15% ओर्लिएको चाहिँ छ। हाम्रो जिडिपीको कुल गार्हस्थ उत्पादनको 9% मात्रै हामी राजस्व परिचालन गर्न सक्छौँ। आज झन्डै 23-25% सम्म चाहिँ राजस्व परिचालन गर्न सक्ने हैसियत बढेको चाहिँ छ। हिजो अस्तिसम्म केही ठुला घरानाहरूको हातमा चाहिँ थियो देशको उद्योग र व्यापार।